नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो आदरणीय श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्क स्याम्पाङले चाहिँ एक्स आर्मीहरूलाई चाहिँ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ बोलाउनु भएको थियो 2 बजे र 2 बजे बोलाएर उहाँहरू थुप्रो एक्स आर्मीहरू आउनुभएको छ र कार्यक्रम पनि यहाँनिर भएको छ र कार्यक्रममा चाहिँ तपाईँहरूलाई मैले देखाएको छु। यहाँनिर चाहिँ थुप्रो हाम्रो एक्स आर्मीहरूले चाहिँ यहाँनिर आफ्नो टिम बनाउनु भएको छ। ABCDE गरेर चाहिँ टिमहरू बनाउनु भएको छ, 10-10 जनाको ग्रुप मैले तपाईँहरूलाई देखाएको छु। ल अहिले चाहिँ यहाँनिर फोटो खिच्ने काम भइरहेको छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु।
एकछिन तपाईँलाई रोकिदिन्छु ल, तपाईँहरू मिडिया कर्मी साथी एकछिन रोकिदिनु न तपाईँहरूलाई, एकछिन तपाईँहरूलाई एकछिन।
एकछिन रोकौँ है।
समिति के अरे तपाईँहरूकै स्टाइलमा बनाऊ। यो के भन्छ अरे उसको मात्रै बन्दैन, यो के भन्छ यो समिति बनाउने, यस्तो यो पार्टी बनाउने, सङ्गठन बनाउने किसिमले होइन। 10-10 जनाको टिम बनाऊ, त्यो 10 जनामा चाहिँ एकजना मान्छे लिडर हुन्छ। त्यो लिडरले त्यो 10 जना मान्छेलाई सम्पर्क गर्छ होइन। यहाँ अब तपाईँहरू उता ऱ्याङ्किङ हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यसो पनि नगर्नु होइन। त्यो लिडरले त्यो सम्पर्क गर्छ, सम्पर्क गरेपछि सबै मान्छे भेला हुन्छ, हामी काम गर्छौँ। म तपाईँहरूलाई ढुङ्गा हान्न चाहिँ बोलाउँदिनँ, बोक्न बोलाउँछु है। कि साह्रै भएन भने त हान्नुपर्छ कि नर्मली हान्नु है। 99% हामी त्यो सम्भावना हुँदैन। म देश निर्माणको लागि म तपाईँहरूलाई बोलाइरहेको छु। र त्यो युनिटहरू हामीले किन बनाउनुपर्छ भन्दाखेरि त्यत्रो ठुलो समूह बनायो भने सम्पर्क सञ्जालमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि 10-10 जनाको टिम बनाऊ है, 10-10 जनाको टिम बनाऊ र त्यो टिमको एकजना लिडर बनाऊ। त्यो लिडरले 9 जनालाई फोन गर्छ, हामी भेला हुन्छ। तपाईँहरूले मलाई फलो गर्नु भएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ मेरो, त्यहाँ छ भने त्यहाँ मैले विभिन्न सूचनाहरू दिइराखेको हुन्छ होइन। तपाईँहरूको खाँचो मलाई के के कुरामा छ भन्दा विकास र सुशासन भन्छ। विकास भनेको त तपाईँलाई थाहा छँदैछ, सुशासन भनेको पनि थाहा छ, त्यही पनि मैले भन्न चाहेको चाहिँ यो देशमा भ्रष्टाचार होस् कि नहोस् भन्ने लाग्छ तपाईँलाई? नहोस् भन्ने, नहोस् भन्ने है। भ्रष्टाचार नहोस् भन्ने पक्षको मान्छे हो म पनि, तपाईँ जस्तो, तपाईँ पनि म जस्तो। त्यसले गर्दा यहाँ आज भेट होला, नत्र किन है। भ्रष्टाचार नहोस् भन्नका लागि राम्रो बुझौँ ल, एउटा जागरणको खाँचो छ। यो देश किन पछि परेको भन्दाखेरि धेरै कारणहरू छन्। एउटा कारण चाहिँ हामी इमान्दार छैनौँ, नेपाली इमान्दार छैन है। हुन त हामी पनि नेपाली नै हो, हामी त इमान्दार छौँ फेरि भन्दा सरदरमा हुन्छ कि 50% भन्दा 1%, 51% बेइमान छ भने त्यो बेइमान है। यो देशमा मलाई लाग्छ 80% मान्छे बेइमान छ। बेइमान बेइमान मान्छेलाई के हुन्छ भने उसलाई ठग्नुहुन्छ कि। मैले बारम्बार भन्छु नि, फेरि दोहोऱ्याउँछु ल, ठुलो नेता छ भने उसलाई ठुलै खानुपर्ने हुन्छ, नदी बेचेर एक अर्ब खानुपर्ने हुन्छ कि के गरेर खानुपर्ने हुन्छ, ठुलै हुन्छ उसको। हाकिमहरूको पनि ठिक ठिकैको हुन्छ, केही खानु नपाउने मान्छेले पनि यो देशमा चाहिँ केही घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने हुन्छ क्या यो कर्मचारीहरूमा नि। अब सेटिङबाट पैसा सैसा पायो भने त पाइहाल्यो, नपाए पनि यसो 2 घन्टा चाहिँ छलेर बस्नु पाए हुन्थ्यो, 6 घन्टा काम 4 घन्टा मात्रै गर्नु पाए हुन्थ्यो भन्ने खालको हाँसउठ्दो छ नि है। केही चोर्न नपाउने त्यो तपाईँको सरसफाइ कर्मीले एक बोतल फिनेल भए पनि चोर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या। एक डल्ला साबुन भए पनि यसो होइन, हो भन्नु न। त्यो भनेको चाहिँ बेइमान सामाजिक मनोविज्ञान हो, बेइमान सामाजिक मनोविज्ञान। त्यो सामाजिक मनोविज्ञानलाई चेन्ज गरेर इमान्दार सामाजिक मनोविज्ञान बनाउनुको लागि तपाईँले मलाई सहयोग गर्नु है। हामी फेरि के छौँ भन्दाखेरि सत्यवादी छैनौँ, झुटो बोल्छौँ।
हैन? किन झुटो बोल्छौँ भन्दाखेरि आफ्नो स्वार्थ पूर्ति गर्नलाई झुटो बोल्छौँ एउटा कुरा। अर्को चाहिँ मैले साँचो बोल्दा पा त्यो मान्छेको मन पो दुख्छ कि भन्ने लागिरहन्छ, होइन? दुई कारणले, एउटा त आफ्नो लागि झुटो बोल्छौँ, अर्को चाहिँ अरूको मन नदुखोस् भनेर झुटो बोल्छौँ। साँचो बोल्ने अभियान पनि हामीले चलाउनुपर्छ, त्यसको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो, होइन? इमान्दार मान्छे बन्ने बित्तिकै उसले भ्रष्टाचार गर्दैन क्या। तपाईँलाई लाग्छ हर्क साम्पाङले भ्रष्टाचार गर्छ, किन त भन्दाखेरि म इमान्दार छु है। विभिन्न काम गर्दाखेरि घरि के मुद्दा लाग्छ, घरि के मुद्दा लाग्छ, तर यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेर खाँदैन, होइन? काम गर्न सक्छ सक्दैन त्यो थर्नो ठाउँमा छ, तर तलमाथि हुँदैन। अब यो खालको मान्छेको के अरे सङ्ख्या चाहिँ बढाउनु पऱ्यो क्या देशमा। त्यो मेरो नगरपालिका, हाम्रो नगरपालिकामा मेरो भन्दैछु, सरी, मेरो नेतृत्वमा नगरपालिकामा घरि के गर्यो रे, घरि के गर्यो रे भन्ने सानो सानो कुराहरूमा पनि मैले चाहिँ कर्मचारीहरूलाई नआउनु भनिरहेको छु, थुप्रैलाई भनिरहेको छु। त्यो खालको मान्छे बनाउनुपर्छ हामीले। त्यो सुशासनको अभियानमा तपाईँहरूले मलाई साथ दिनु। कहीँ कतै भ्रष्टाचार भएको छ भने त्यसलाई खबरदारी गर्नको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो, होइन? यहाँ अख्तियार भन्छ, के भन्छ, कता भन्छ, है, काम गर्छ। उनीहरूलाई खबरदारी भन्नका लागि पनि तपाईँले साथ दिनु पऱ्यो कि परेन त? यो देशको नागरिक हो कि होइन? यो देश पछि पर्नुको कारण चाहिँ आफूले गर्नुपर्ने काम इमान्दार भएर नगरेको। सरसफाइ कर्मीहरू सरसफाइ गर्ने, प्रहरीहरू ड्युटी गर्ने, है, हाकिमहरू भ्रष्टाचार कसरी गरौँ भनेर बसिरहेको, है, नेताहरूले उनलाई के बेचेर खाउँ, कस्तो गरौँ भनिरहेको, है। कति यहाँ व्यापारीहरू पनि हुनुहुन्छ होला, हुन त तपाईँले त त्यसो गर्नुहुन्न, मिडिया पनि भएको कारणले व्यापारीलाई पनि फेरि मौकामा चौका हान्नुहुन्छ, हो कि भन्नु? त्यो तिहारको बेला तपाईँको 500 रुपियाँ लिनुपर्ने भाडा 2000 रुपियाँ लिनुपर्ने, यतिखेर चक्क गाउने अरे, हो कि भन्नु? अनि यो खालको बेइमानी पालेर बसेको समाज भएको कारणले हाम्रो समाज कहिल्यै बनेन, कहिले नै बनेन। कसरी चोर भनेर हेरिरहेको हुन्छ, होइन? कसरी बनाऊ भनेर चिन्ता लिएको हुन्छ, कसरी बिगाएर कसरी भत्काएर खाउँ अलिकति भए पनि भन्ने खालको सोच विचार राख्ने समाजलाई हामीले अब चेन्ज गर्नुपर्छ। त्यसको लागि तपाईँले मलाई सहयोग गर्नुपर्छ। श्रमदानको लागि पनि सहयोग गर्नुपर्छ, तर श्रमदानकै लागि मात्रै सहयोग गरेर श्रमदानले मात्रै पनि देश बन्दैन। जबसम्म बेथिति, भ्रष्टाचार, अनियमितता, बेइमानी रहन्छ नि, तबसम्म तपाईँ हामीले गरेको, होइन, मरिमरि दुःखले लिएको पार्टी पनि काटिदिन्छ, आगो लगेर जलाइदिन्छ, होइन? त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई पनि हामीले सही बनाउनु पर्छ। त्यो अभियान गर्नुपर्छ, सुधारको अभियान गर्नुपर्छ। हाम्रो छोराछोरीहरू लागु औषधमा फसेर बर्बाद होला कि भन्ने पिर, कतिको त यहाँ फसेको दुःख पाइरहेको। हाम्रो छोराछोरीलाई कसरी बचाउने? यत्तिकै छ नराम्रो मान्छे, विष बेचेर है, लागु औषध बेचेर घर बनाउनु खोजिरहेको छ मान्छे। अनि त्यो लागु औषध कसले किनेर खाइरहेछ? तपाईँ हाम्रो छोराछोरीले, तपाईँ हाम्रो नाति नातिनीले खाइरहेछ, है। यत्रो दुःख गर्नुभयो तपाईँहरूले, मैले, हामी सबैले दुःख गऱ्यौँ, लास्टमा छोराछोरी चाहिँ बिग्रियो भने त खतम। त्यो छोराछोरीलाई बचाउने अभियान पनि हाम्रो छ, त्यसमा पनि साथ दिनुभयो तपाईँहरूले, है। हरेक कुरामा साथ दिनुपर्छ। अब एउटै मात्रै भनेर मैले भनिनँ, मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ। अब तपाईँहरूको पनि मैले सुन्नुपर्छ र केही सल्लाह पनि गर्नुपर्छ। त्यसो भएको कारणले मैले अहिलेलाई यति भने फर्स्ट हाफमा, होइन। अब सल्लाह गरौँ। मैले अघि भने हामीले चाहिँ केही युनिट्सहरू बनाउँ, होइन, त्यो युनिट्समा चाहिँ हामी एक्टिभेट भएर काम गर्छौँ। तपाईँले देश विकासका लागि, देश बनाउनको लागि योगदान गर्नुपर्छ। मेरो अनुरोध र आह्वान यति भन्न चाहेँ। धन्यवाद।